हाम्रोमा प्रायः जसो आउनुहुन्छ र उहाँहरूले प्रश्न गर्नुहुन्छ, मलाई सन्तानले भविष्यमा हेर्छन् कि हेर्दैनन्, मलाई सन्तानले राम्रो गर्छन् कि गर्दैनन् भन्ने प्रश्नहरू धेरै गर्नुहुन्छ। अब यसको सन्तानले मलाई राम्रो गर्छन् गर्दैनन् बुढेसकालमा भन्ने प्रश्नको उत्तर त धेरै प्रकारले हुन्छ हस्तरेखामा, तर तपाईँलाई म एउटा स्पेसल उपाय बताउँछु जुन तपाईँलाई म देखाइरहेको छु, मजाले हेर्नुहोस्। यो भनेको तपाईँको जीवन रेखा हो, यो भनेको तपाईँको मस्तिष्क रेखा हो र यो भनेको तपाईँको हृदय रेखा हो र यहाँबाट भाग्य रेखा यसरी गएको हुन्छ। तर तपाईँले जुन यो हृदय रेखा देखिराख्नु भएको छ नि, यो पाटो है, यो हृदय रेखालाई चाहिँ चिन्नुहोस् पहिले। हो, यो हृदय रेखामा यदि तपाईँको चाहिँ गोपुच्छ बनिराखेको छ, गोपुच्छ अवस्था यसरी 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 तपाईँको गाईको पुच्छार जस्तो रेखाहरू बनिरहेछ भने तपाईँलाई बुढेसकालमा सन्तान पक्षले राम्रो सन्तुष्टि दिन्छन् र तपाईँले बुढेसकालमा धेरै राम्रो आनन्दलाई प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई के हुन्छ, बुढेसकाल तपाईँको असाध्यै धेरै राम्रो अवस्थाले व्यतीत हुन्छ र तपाईँले बुढेसकालमा सन्तानको सुख, सन्तानको आनन्दलाई पनि भोग्न सक्नुहुन्छ। त यो भनेको चाहिँ पहिलो नम्बरको, यो यदि तपाईँको रेखामा छ भने, यदि तपाईँको हातमा यो रेखा छ भने बुझ्नुहोस् तपाईँलाई बुढेसकाल तपाईँको सन्तानको पक्षबाट राम्रो फल मिल्न सक्छ। कतै तपाईँको हातमा त छैन, विचार गर्नुहोस्। यसको अर्को पाटो हामी पक्कै पनि लिएर आउने नै छौँ।